आज म यहाँ कुनै गुनासो लिएर आएको होइन, न त कसैलाई दोष दिन। म यहाँ आएको छु एउटा मनको कथा सुनाउन, जुन माया गर्दा आफैसँग हार्यो। म एउटा सामान्य केटा हुँ, धेरै सपना थिएनन्, ठुला कुरा गर्ने बानी पनि थिएन। थियो त केवल साँचो माया गर्ने आँट। जब तिमी मेरो जीवनमा आयौ, मलाई पहिलो पटक आफू खास भएको महसुस भयो। तिमीले मेरो नाम बोलाउँदा म आफैलाई भोलिको मान्छे जस्तो देख्थे। म तिमीलाई सबैभन्दा सुरक्षित ठाउँ मेरो मनमा राखे, किनकि म सोच्थे माया भनेको छोड्ने कुरा होइन, निभाउने कुरा हो। तर म गलत थिएँ। आवाज अलि भारी बनाउँदै, किनकि माया सबैका लागि एउटै हुँदैन रहेछ। कसैका लागि भावना, कसैका लागि आवश्यकता। म तिमीलाई समय दिए आफूलाई बिर्सेर, तिमीलाई हिम्मत दिए आफू कमजोर भएर। तर तिमीले मेरो माया होइन, मेरो हैसियत गन्यौ। एक दिन तिमीले भन्यौ, तिमी राम्रो छौ, तर अब पर्याप्त छैनौ। त्यो वाक्यले मेरा सबै सपनाहरू एकैचोटि चकनाचुर गरिदियो। म चिच्याउन चाहन्थे, रोए रोक्न चाहन्थे, तर म केटा थिएँ र केटा भनेको चुपचाप भत्किनु पर्ने मान्छे। त्यसपछि मेरो रातभर निद्राले होइन, सम्झनाले काट्न थाल्यो।